साथीहरू नमस्कार, म भर्जिनिया अमेरिकाबाट। के छ तपाईहरुको हाल? अनि चाहिँ अब हेर्नुस्, अब आजको यो भिडियो भनेको मैले के को सन्दर्भमा बनाउँदैछु भने हर्कजीको जुन पोस्ट आयो भर्खरै फेसबुकमा हैन, अनि काठमाडौँमा जे जस्तो किसिमको उहाँको अन्तर्वार्ताहरू चल्यो त्यसले एउटा प्रष्ट सन्देश के दियो भने अब उहाँले चाँडै नै दल खोल्दै हुन्छ, मतलब पार्टी हैन, पार्टी उहाँले खोल्दै हुन्छ। अनि त्यसमा अब को को आबद्ध हुन चाहनुहुन्छ, को को जान चाहनुहुन्छ, त्यसमा को को सामेल हुन चाहनुहुन्छ, त्यसको लागि उहाँले आह्वान पनि गरिसक्नुभयो र फोन नम्बर पनि उहाँले दिनुभएको छ। र अब उहाँले कसरी काम गर्न खोज्दै हुन्छ भन्ने कुराको पनि त्यहाँ उहाँले अलिकति झझल्को दिनुभएको छ हैन। जस्तो चाहिँ एकदम श्रम गर्नुपर्छ, एकदमै श्रम गर्नुपर्छ, जो जोले श्रम गर्न सक्नुहुन्छ उहाँहरू चाहिँ आउनु पर्यो भन्ने आशयको उहाँले एउटा त्यहाँ सन्देश दिनुभएको छ। र अर्को चाहिँ अन्तर्वार्ताको क्रममा पनि उहाँले यिनै कुराहरू गर्नुभएको छ। अब म चाहिँ वास्तवमा चाहिँ के अब आह्वान गर्न चाहन्छु भने, आह्वान भन्नाले पनि वास्तवमा म आफ्नो व्यक्तिगत कुराकानी गर्न चाहन्छु हैन। अब साथीहरूलाई चाहिँ के गर्न मन लाग्छ, कस्तो गर्न मन लाग्छ, तपाईहरुको आफ्नो कुरा हो। अब तर आजको मेरो यो भिडियोमा चाहिँ म चाहिँ ती साथीहरू अनि जति पनि प्रशंसकहरू हुन्छ या समर्थकहरू हुन्छ अथवा चाहिँ पत्रकार साथीहरू, जो युट्युबर साथीहरू हुनुहुन्छ, अरू जति पनि हैन, त्यो सबैजनामा आफ्नो म विचार राख्न चाहन्छु, आफ्नो भनाइ राख्न चाहन्छु। तपाईहरुलाई कस्तो लाग्छ निश्चित रूपमा त्यो तपाईहरुले अब आफूलाई जस्तो लाग्छ त्यस्तै नै अब लिने हो, त्यही अनुसारले काम गर्ने हो हैन। मैले आफ्नो कुरा मात्रै राख्ने हो। अब यसमा म के भन्न चाहँदैछु भने, जस्तै जति पनि समर्थक र प्रशंसक साथीहरू हुनुहुन्छ, जसले चाहिँ यो चाहँदै हुनुहुन्छ कि हर्कजीले दल खडा गर्नुहोस्, पार्टी खोल्नुहोस् र बिस्तारै उहाँ माथि पुग्नुहोस् ताकि देशको व्यथिति, भ्रष्टाचार अनि चाहिँ यो सबै कुराहरूको चाहिँ एउटा राम्रो समाधान होस्, गुण्डागिरीको अन्त्य होस्, एउटा सुशासन होस् भन्ने जसले चाहनुहुन्छ हैन, उहाँहरूले चाहिँ अब कस्तो छ भने विशेष गरी त्यो समर्थक साथीहरू, युट्युबर साथीहरू, पत्रकार साथीहरू र प्रशंसकहरू, हामीले झन बेसी एकजुट हुनु एकदमै जरुरी छ, एकदमै एकजुट हुनु जरुरी छ र सतर्क पनि हुन जरुरी छ। किन भन्नुहुन्छ भने अब हर्कजीले दल खोल्ने भइसकेपछि, पार्टी खोल्ने भइसकेपछि उहाँहरूलाई अब यहाँभन्दा अघि जति पनि उहाँहरूलाई चाहिँ उहाँ के अरे हर्कजीको विरोध हुन्थ्यो हैन, त्यो विरोधको स्तर अब झन ठुलो हुन्छ, झन ठुलो हुन्छ अनिवार्य। हेर्नुहोस्, म चाहिँ त्यही देख्छु निश्चित रूपमा। अब अहिलेसम्म चाहिँ के देखिन्थ्यो भने वडा अध्यक्षहरूले, त्यहाँको चाहिँ वडा अध्यक्षहरूले विरोध गरेको देखिन्थ्यो, स्थानीय तहका नेताहरूले विरोध गरेको देखिन्थ्यो। हुन त देखिनमा चाहिँ वडा अध्यक्षहरू र स्थानीय तहका नेताहरू देखिनुहुन्थ्यो हैन, तर अब उहाँले दल नै खोल्ने भइसकेपछि त्यो एकदम नै स्पष्ट रूपमा केन्द्रीय स्तरबाटै विरोध हुने स्थितिको चाहिँ अब अवस्था सिर्जना हुन जान्छ। म त्यही देख्दैछु। म के भन्दै थिएँ भने अहिलेसम्मको जति पनि विरोध हर्कजीलाई भइरहेको छ त्यो विरोध भनेको हुन त सबैले बुझेकै कुरा हो। देखिनेमा चाहिँ स्थानीय स्तरमा वडा अध्यक्षको मार्फतबाट अनि ती स्थानीय स्तरका पत्रकारहरूको मार्फतबाट र चाहिँ केही राजनीतिक दलका स्थानीय तहका नेताहरूबाट त्यो विरोध भएको भने तत्काल चाहिँ देखिआइएको छ हैन, तत्काल चाहिँ हामीले त्यही नै देखिआएका छौँ। हुन त सबैलाई थाहा छ कि त्यो भनेको पनि वास्तवमा केन्द्रीय स्तरका नेताहरूले नै अब चाहिँ हाम्रो ढ्याङ्ग्रो राम्रोसँग ठोकियो, राम्रो ढ्याङ्ग्रो बज्दैछ, हामीहरूको खैरियत छैन, त्यस कारणले यो हर्कजीलाई चाहिँ तह लगाउनुपर्छ भन्ने हिसाबले उनीहरू त्यो निष्कर्षमा पुगेको हुनाले नै उनीहरूकै निर्देशन अनुसारले अनि चाहिँ त्यो स्थानीय तहका नेताहरूले, वडा अध्यक्षहरूले र स्थानीय तहका पत्रकारहरूले विरोध गरेका हुन्। देखिनेमा यिनीहरू देखिएका हुन्, स्थानीय स्तरका देखिएका हुन्, तर वास्तवमा अब त्यो चाहिँ अब के अरे त्यसको निर्देशन चाहिँ केन्द्रीय स्तरबाटै आएको भन्ने मेरो ठहर छ, केन्द्रीय स्तरबाटै, हैन। तर अब हर्कजीले दल खोलिसकेपछि निश्चित रूपमा दल स्तरमै त्यो आउन सुरु हुन्छ, केन्द्रीय स्तरमै त्यो आउन सुरु हुन्छ अनि विरोध झन ठुलो हुन्छ, झनै ठुलो विरोध हुन्छ। त्यसको लागि हामीहरू समर्थकहरू जो चाहिँ सच्चा समर्थक छौँ हामीहरू, जस्तो मैले आफूले आफूलाई स्वघोषित सेना भन्छु, म हर्कजीको एउटा स्वघोषित सेना, हामीहरू झन बेसी सतर्क हुनुपर्छ, एकजुट हुनुपर्छ र चाहिँ एउटा एउटा के अरे गतिविधि जति पनि त्यहाँका चाहिँ वडा अध्यक्षहरूले या चाहिँ केन्द्रीय के अरे स्थानीय तहका नेताहरूले अथवा केन्द्रीय स्तरका नेताहरूको बोली वचन, पत्र पत्रिकामा कता कता के के आउँछन् होइन, त्यो सबै कुरा एउटा एउटा कुरा राम्ररी सुनेर राम्ररी बुझेर त्यस कुराको हामीहरूले झन्झन प्रतिकार गर्नुपर्छ, त्यसको लागि तयार भएर बस्नुपर्छ। यो कुरा एकदमै सुनिश्चित हो। हर्कजीमाथि झन ठुलो प्रहार हुनेछ, अब झन ठुलो विरोध हुनेछ है। अनि त्यसले गर्दाखेरि तपाईँ हामी जति पनि समर्थक र प्रशंसकहरू छौँ होइन, तपाईँ हामीहरू चाहिँ भ्रमित हुन सक्छौँ, भ्रमित हुन एकदम सक्छौँ। किनकि यो यिनीहरूको चाहिँ प्रमुख उद्देश्य नै के हुन्छ भने अब कसरी चाहिँ तपाईँ हामीलाई भ्रमित पार्ने कि जति पनि समर्थकहरू हामीहरू छौँ, जति पनि प्रशंसकहरू छौँ, तपाईँ हामीलाई कसरी कसरी चाहिँ भ्रमित पार्न सकिन्छ भन्ने कुरोको एकदम भयङ्करै यिनीहरूले प्रचार प्रसार गर्छन्। हेर्नुहोस्, भयङ्करै। अनि त्यो प्रचार प्रसार गर्नको लागि यिनीहरूले स्थानीय स्तरका पत्रकारदेखि लिएर नेताहरूदेखि लिएर विद्यार्थी सङ्गठन पनि हुन सक्छन्, महिला सङ्गठनहरू पनि हुन सक्छन् र केन्द्रीय स्तरका मूल धारका जुन सञ्चारकर्मीहरू हुनुहुन्छ नि, उहाँहरूलाई पनि प्रयोग गरेर चाहिँ यो चाहिँ दलहरू आउन सक्छन् हर्कजीको विरोधमा। यसको लागि हामीले एकदम नै एकदम नै एकदमै सचेत र एकजुट हुनु जरुरी छ। म साथीहरूलाई त यही नै आह्वान गर्दछु। यो मेरो एउटा कुरा भयो। अब म अर्को कुरा राख्दछु है त। अब अर्को कुरा चाहिँ म के भन्न चाहन्छु भने हर्कजीले जो पनि आबद्ध हुन चाहनुहुन्छ उहाँको दलमा, उहाँको पार्टीमा जो पनि आबद्ध हुन चाहनुहुन्छ त्यो व्यक्तिहरू चाहिँ निश्चित रूपमा श्रम गर्नको लागि हर्कजीको पार्टीमा उहाँको दलमा आबद्ध हुनुको मतलब श्रम गर्नुपर्छ, निशुल्क हैन, श्रमदान गर्नुपर्छ निशुल्क। अनि त्यो श्रम गर्ने व्यक्ति त्यो चाहे कर्मचारी स्तरको होस् या चाहिँ प्राविधिक स्तरको होस् या चिकित्सा क्षेत्रका अब जो कोही पनि हुन सक्नुहुन्छ, ठुला बडा साथहरू अथवा चाहिँ उता के अरे शिक्षकहरू जति पनि हुनुहुन्छ, जति पनि उहाँहरूकोले के सोच्नु एकदमै जरुरी छ भने हर्कजीको दलमा लाग्नुको मतलब आफ्नो श्रमदान गर्नु हो। त्यो चाहे ढुङ्गा बोक्ने हुन सक्छ हैन, डोकोभरि गिट्टी बोक्ने हुन सक्छ। जस्तो अहिले कोका खोलाको लागि त्यहाँ पाइप गाड्नको लागि त्यहाँ खाल्डो खन्ने काम हुँदैछ, त्यो खाल्डो खन्ने काम हुन सक्छ, बोट बिरुवा रोप्ने कामहरू हुन सक्छ, अथवा आफ्नो आफ्नो योग्यता अनुसारले कसैले निशुल्क चिकित्सा गरिदिनु पर्ने हुन सक्छ। यदि कोही डाक्टरहरू हुनुहुन्छ भने, कोही प्राविधिकहरू हुनुहुन्छ भने उहाँहरूले निशुल्क डिजाइनिङहरू गरिदिने कामहरू हैन, कोही पनि कुराहरू संरचनाहरू बनाउँदाखेरि त्यसको लागि चाहिँ नक्सा तयार गरिदिने कामहरू, अनि कोही चाहिँ अब जानकार हुनुहुन्छ, बनाउन सक्नुहुन्छ, मिस्त्री स्तरको काम गर्ने व्यक्तिहरू जसले चाहिँ ठुल्ठुला बिल्डिङहरू बनाउनुहुन्छ, त्यो मिस्त्रीहरूले आफ्नो जुन योग्यता छ त्यो योग्यता श्रमको रूपमा दिन सक्नुपर्ने हुन्छ। त्यो चाहे एक दिनलाई होस्, एक घण्टाका लागि होस्, या एक महिनाका लागि होस्, या एक वर्षको लागि होस्, या सदाको लागि होस्, त्यो निशुल्क दिनुपर्ने हुन्छ उहाँले हैन। केही न केही अवश्य पनि श्रम गर्नै पर्ने हुन्छ। हर्कजीको पार्टीमा संलग्न के अरे हुन चाहने जो कोही पनि हुन्छ र त्यो एकदमै सच्चा हुनुपर्छ है, एकदमै सच्चा हुनुपर्छ। आफूले श्रम गरिदिए बापत पछि हर्कजीबाट कुनै ठुलो पुरस्कार पाइन्छ हैन, कुनै ठुलो पदमा पुग्न पाइन्छ, आफ्ना चाहिँ केही बिग्रेका कामहरू बनाउन पाइन्छ, हर्कजीमा गएर उहाँको चाहिँ सिफारिस लिएर गर्न पाइन्छ भन्ने सोच राख्ने कोही पनि यदि हुनुहुन्छ भने उहाँहरू चाहिँ पार्टीमा नआएकै राम्रो। हर्कजीको दलमा कुनै पनि व्यक्ति जसको चाहिँ स्वार्थ हुन्छ, स्वार्थ त हुन सक्छ हैन, एकदम काम गरिदियो, मानिलिनु चाहिँ कोही डाक्टरहरू हुनुहुन्छ अरे, महिना दिनसम्म उहाँले निःशुल्क सेवा गरिदिनुहुन्छ अरे बिरामीहरूको लागि, महिना महिना मैले निःशुल्क सेवा गरिदिएँ, अब हर्कजीले पनि मेरो एउटा यो काम गरिदिनुपर्छ भन्ने यदि सोच कुनै पनि डाक्टरले राख्नुहुन्छ र त्यो सोच राखेर हर्कजीको दलमा जानुहुन्छ भने त्यस्ता व्यक्तिहरू अहिलेदेखि नगएको नै राम्रो, एकदम नगएकै राम्रो। त्यही अनुसारले प्राविधिकहरू या इन्जिनियरहरू या शिक्षकहरू या विद्यार्थीहरू कोही पनि आफ्नो कुनै पनि स्वार्थ लिएर हर्कजीलाई चाहिँ सघाउन जानुहोला। ए महिना 2 महिना 5-6 महिना भयङ्करै सघाउनु होला, हामी पनि देखाउँला, यहाँबाट भिडियो मार्फत देखाउँला, ओहो फलाना व्यक्तिले कस्तो सघाएको छ भनेर देखाउँला। तर त्यसको मतलब यो होइन कि तपाईँले हर्कजी मार्फत कुनै पनि आफ्नो स्वार्थ पुरा गर्ने। त्यस्तो कुनै पनि उद्देश्यले कसैले पनि पटक्कै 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 नजानुहोला, किनकि हर्कजीको चाहिँ त्यस्तो होइन, हर्कजीले त्यो गर्नुहुन्न। त्यस्ता व्यक्तिहरूले अहिलेदेखि नै अलगै रहेको राम्रो। जो पनि जानुहुन्छ निस्वार्थ भावना जानुपर्छ। त्यो चाहे चाहिँ एक दिनको लागि होस्, एक हप्ताको लागि होस्, एक महिनाको लागि होस्, या एक वर्षको लागि या सदाको लागि, होइन, आफ्नो स्वार्थ लिएर कोही पनि नजानुहोला। तपाईँले पछि काम गर्दै जाँदाखेरि कुनै किसिमको सुविधा या सहुलियत या कुनै पुरस्कार पाउनुभयो भने पाउनुभयो, पाउनु भएन भने पाउनु भएन। त्यसैको आधारमा हर्कजीसँग मनमुटाव गर्ने, उहाँको कुप्रचार गर्दै हिँड्ने भन्ने त्यस्तो केही पनि गरिनुहुन्न। त्यो उद्देश्यले जानुहुन्न। म जान्न, होइन, म जान्न। त्यो भएको हुनाले साथीहरूलाई पनि म जति पनि मेरो यो भिडियो सुन्दै हुन्छ, मेरो यो कुरा सुन्दै हुन्छ, उहाँ सबैलाई यो मेरो चाहिँ मेरो आग्रह हो, मेरो चाहिँ सुझाव हो, मेरो सल्लाह हो, होइन। म त त्यही अनुसारले नै हर्कजीलाई बुझ्दछु, होइन। अनि तर चाहिँ अब आउनु चाहिँ आउनु पर्यो, उहाँको दलमा हामीहरू आबद्ध हुनु पर्यो। यदि देश बनेन, देश बनेन, देश बनेन, नेताहरूले बिगारे, यो भयो ऊ भयो भन्ने भित्री आवाज हो। र यदि हामीहरू वास्तवमै देश बनाउन चाहन्छौँ भने एकदम नै निस्वार्थ भावनाले हर्कजीको दलमा आबद्ध हुनु पर्यो। म स्वयं आबद्ध भइसकेको छु, पैसा दिएको छुइनँ, मैले हर्कजीलाई भनेको पनि छुइनँ, तर म एउटा स्वघोषित सेना, म यसै गरी हर्कजीको कामको प्रचार प्रसार निरन्तर नै गरिरहन्छु। यो नै हो काम मैले गर्न सक्ने, म यही नै गर्नेछु। धरानमा गयो भने काम पनि गरौँला, श्रमदान पनि गरौँला, पैसा हुन सक्यो भने पैसा पनि म त्यहाँ दिउँला, त्यो सबै गरौँला, होइन। तर मेरो कुनै स्वार्थ रहने छैन। यदि यो कुरा भन्न चाहे मेरो यो चाहिँ दोस्रो बुँदा अन्तर्गत। अनि तेस्रो बुँदा अन्तर्गत म के भन्न चाहन्छु भने विशेष गरी पत्रकार साथीहरू र युट्युबर साथीहरू जसले पनि अहिले हर्कजीको कामलाई एकदमै राम्रो मानेर उहाँको कामलाई सकेसम्म नै एकदम प्रचार प्रसार गर्दै हुनुहुन्छ व्यापक रूपमा, होइन। निरन्तर चाहिँ उहाँहरूले चाहिँ त्यो भिडियोहरू युट्युबमा हाल्दै हुनुहुन्छ, लाइभमा पनि ल्याइरहनु भएको छ। एउटा एउटा कुराको हामी बाँकी चाहिँ जति पनि बाहिरका मान्छेहरू छौँ अथवा धरानकै पनि जति पनि हुन्छ, उहाँले जुन किसिमले सुसूचित गर्ने काम जति पनि गर्दै हुन्छ, तपाईँहरू साह्रै प्रशंसाको पात्रहरू हुन्छ। सबैजना असाध्यै बेसी प्रशंसाका पात्रहरू हुन्छ, होइन। तपाईँहरूको जति तारिफ गरे पनि पुग्दैन। वास्तवमा तपाईँहरूले चाहिँ पुरस्कार पनि पाउनुपर्ने हो। अलिअलि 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 पुरस्कार पाएको पनि मैले देखेको छु, यसो प्रमाणपत्रहरू पाएको पनि देखेको छु, होइन। तर त्यो अपुग छ, तपाईँहरूले अझै बेसी पाउनुपर्छ, होइन। तर तत्काल के गर्ने, होइन, देशको अवस्था नै यस्तै छ। अब सबैतिर चाहिँ अब मानिसहरूले चाहिँ अब विभिन्न किसिमको योगदानहरू दिइरहेका छन्, पैसाहरू पनि दिइरहेका छन्, तर त्यसले चाहिँ देश बनाउने कामै पुगिरहेको छैन। पत्रकार साथीहरूलाई अझ बेसी दिनको लागि बिचरा पुग्दैन पनि, होइन। तर दिन पक्कै पनि आउँछ, तपाईँहरूको पनि दिन पनि आउला। तर म चाहिँ के चाहिँ भन्न खोज्दैछु भने तपाईँहरू साथीहरूले यस्तो किसिमले तपाईँहरूले चाहिँ अझ बेसी खटेर तपाईँहरूले चाहिँ काम गर्नु पर्यो, ताकि हर्कजी र हर्कजीको जुन दल अब हुन्छ त्यसको लागि कुनै मूलधारको पत्रकारहरूको चाहिँ बाटो कुर्नु नपरोस् कि। जति पनि अहिले मूलधारका पत्रकारहरू छ नि, होइन, मूलधारका पत्रकारहरू उनीहरू चाहिँ तथाकथित मूलधारका पत्रकारहरू घरिघरि घरिघरि विभिन्न किसिमका फाल्तु फाल्तु कुराकानी गरेर हर्कजीको विरोधमा माहौल खडा गर्ने एउटा उनीहरूले प्रयास गरेको पाइन्छ, होइन। हामीहरूले उनीहरूको मुख किन ताक्ने, किन ताक्ने उनीहरूको हामीले मुख? तपाईँ हामी नै यस्तो किसिमको सशक्त भएर अगाडि बढ्नुपर्छ, होइन। जति पनि युट्युबर साथीहरू हुन्छ, पत्रकारहरू हुन्छ, म स्वयं पनि त्यसमा लागेको छु। हामी स्वयं नै यति बेसी यति सशक्त भएर अगाडि बढ्नुपर्छ नि।
ती मूल धारका साथीहरू चाहिँ पाखा लागुन् कि तिनीहरूको हैसियत नै समाप्त होस्, हामी बरु भोलि मूलधारको पत्रकार भएर अगाडि आउने, त्यो रूपमा हामीहरू चाहिँ प्रकट हुने कि आगामी दिनमा। त्यस्तो किसिमले हामीहरूले काम गर्नुपर्छ, त्यस्तो किसिमको एकदमै। अनि त्यो भनाइको मतलब के हो भने हामीहरूको जुन एउटा रिपोर्टिङ जुन प्रक्रिया छ, जुन किसिमले पत्रकार साथीहरूले, युट्युबर साथीहरूले आफ्नो कुरा बजारमा ल्याइरहनु भएको छ, समाजमा ल्याइरहनु भएको छ, त्यसमा अझै गुणवत्तामा अझै ध्यान दिनु पर्यो, हैन? तपाईँको सम्पादनमा पनि अझै ध्यान दिनु पर्यो। के अरे त्यो हर्कजी भाटोमा गएर प्रश्नहरू गर्दा गर्दा पनि सानातिनो प्रश्नहरू लिएर जाने होइन, एकदम नै फोकस भएर, केन्द्रित भएर, होइन, कसरी चाहिँ त्यो देश विकासको सम्बन्धमा चाहिँ काम लाग्ने के अरे प्रश्नहरू के के हुन सक्छन् र चाहिँ त्यस कुराको चाहिँ उत्तर हर्कजीबाट कसरी आउँछ, होइन? हर्कजी भाटोमा गएर उहाँसँग प्रश्न गर्नु जानुभन्दा पहिला राम्रो गृह कार्य हुनुपर्छ, एकदम राम्रो गृह कार्य गरेर यो यो कुराको चाहिँ म उत्तर लिन जान्छु भन्ने किसिमले जान्नुपर्छ र त्यस त्यस कुरालाई उहाँसँग सोधिनुपर्छ, त्यस त्यस कुराको उत्तर आउनुपर्छ। एउटै कुरा दोहोरेर आइरहनु हुँदैन। धमला प्रकरण, 10 राजनीतिक दलले विरोध गरेका प्रकरण, मूल्य वृद्धिको प्रकरण, उही उही कुरा, उही उही कुरा नै बारम्बार बारम्बार आएर हुनेवाला केही पनि छैन। ती कुराहरू एकपल्ट, दुईपल्ट, तीनपल्ट आए सिद्धियो। अब अवश्य अरू विषयमा चाहिँ हर्कजी कसरी देशलाई अगाडि बढाउन चाहनुहुन्छ, उहाँको नीति नियमहरू के छ, उहाँको के सोचाइ हुन्छ। हुन त उहाँले बारम्बार आफ्नो कुरा राख्नुभएको छ फेसबुक पोस्ट मार्फत, अरू विभिन्न ठाउँमा उहाँले आफूले बोलेको, उहाँका बोलीहरू सुन्ने हो भने धेरै कुराहरू प्रष्ट छन्। विभिन्न अन्तर्वार्ताको क्रममा उहाँका कुराहरू प्रष्ट छन्, होइन? अनि अरू पनि कुराहरू वास्तवमा हामी के चाहन्छौँ, नेपाली जनताले के चाहन्छ, त्यसमा उहाँले कसरी अगाडि बढ्नुहुन्छ, एकदमै केन्द्रित रहेर प्रश्नहरू गरिनुपर्छ हर्कजीलाई र अरू साथीहरूलाई पनि। र त्यसरी कुराहरू आउनुपर्छ कि एउटै कुरा बारम्बार बारम्बार एउटा पत्रकारले सोधेको छ, फेरि त्यही कुरा अर्कोले पनि सोधेको छ, त्यही कुरा अर्कोले पनि सोधेको छ, त्यही कुरा अर्कोले पनि सोधेको छ। हामीहरूले उही उही कुरा कति सुन्ने, उही उही कुरा कति सुनाउने, होइन? र हर्कजी भाटम गएर चाहिँ प्रश्नहरू सोद्धाखेरि अथवा समीर तामाङजी या अरू कोही पनि उहाँसँग गएर सोद्धाखेरि एकदमै जिस्किने पाराले प्रश्नहरू सोध्ने होइन कि हामी चाहिँ त्यो जिस्केको, हाँसी मजाक गरेको त्यो सुन्न चाहँदैनौँ नि। जिस्केर हाँसी मजाक गरेर देश बन्ने होइन नि त, होइन? उहाँको दृष्टिकोण के छ कि, उहाँहरूको भिजन के छ, के सोच्दै हुन्छ, कसरी अगाडि बढ्ने भन्ने उहाँहरूले सोच्दै हुन्छ। गहकिला गहकिला कुराहरू एकदम एकपछि अर्को आउनु पर्यो, होइन? त्यो आयो भने झन् त्यो ठोस हुन्छ। त्यसरी अनि गर्नुभयो भने अनि कतिपय कुरा चाहिँ दोहोरिएका त्यहाँ हुन सक्छन्, लामो पनि हुन सक्छ, होइन? कसैको चाहिँ कसैसँग अन्तर्क्रिया गरेका कुराहरू चाहिँ लामो भइरहेको हुन्छ, त्यहाँबाट खास कुराहरू आइरहेको हुँदैन। त्यस्ता कुराहरूलाई ठ्याक्कसँग सम्पादन गरेर बिचमा काटेर प्रमुख प्रमुख कुराहरू, होइन, एकदम प्रमुख प्रमुख कुराहरू जुन कुरा चाहिँ एकदम छुट्टै नछुटोस्, त्यस्ता कुराहरूमा एकदम ध्यान दिएर साथीहरूमा एक आपसमा प्रतिस्पर्धा नगरेर कि कसको भिडियो चाहिँ पहिला हाल्ने र भ्यू चाहिँ पाइहाल्ने, भ्यू आइहालोस्, मेरो भ्यू बढिहालोस् ताकि पैसा पनि आओस् भन्ने दृष्टिकोणले नभएर देश बनाउने जब हामीहरू अभियानमा लागेका छौँ भने त्यो भ्यू भन्ने कुरा गौण कुरा हो। भ्यू भन्ने कुरा, सेयर भन्ने कुरा गौण कुरा हो। त्यो आफै सेयर हुन्छ, आफै भ्यू बढ्छ यदि हामीले राम्रो काम गर्यौँ भने, होइन? अनि एकदम नै हतार हतार गरेर त्यो तपाईँको चाहिँ भिडियोमा जुन हालेको हुन्छ युट्युबमा, त्यहाँ पनि पढ्दाखेरि पढ्दा एउटा कुरा हुन्छ, त्यहाँ फोटो एउटा कुरा हुन्छ, भित्र कुरा अर्कै हुन्छ। त्यो राम्रो होइन, त्यो राम्रो होइन। त्यसमा त्यो चाहिँ स्तरीय चाहिँ होइन त्यो। त्यस कुरा पनि ध्यान दिएर युट्युबर साथीहरूले, पत्रकार साथीहरूले एकदम राम्रोसँगले काम गर्नु पर्यो, ताकि तपाईँ हामीहरू नै मूल धारका पत्रकार भएर भोलि प्रकट हुन सकौँ कि। हामीले त्यो अहिले जति पनि छन् नि त्यहाँ तथाकथित कहलिएका, किन उनीहरूको आश गर्ने? फलानुले छाप्दैन, उसले छाप्दैन, उसले गर्दैन, उसले गर्दैन भन्ने कुरा हामीले किन? ड्याम केयर, केही मतलबै छैन। अनि त्यो कुरा पनि म भन्न चाहेँ। अब उहाँ हर्कजीले दल खोल्ने भएको हुनाले हामीहरू एकदम नै जुर्मुराएर दह्रो दह्रो हामीहरूले काम गर्नुपर्छ। मैले यहाँ बोल्दा कति कुरा दोहोरिए पनि होला। तपाईँहरूले यदि मेरो कुरा चाहिँ यहाँ उ गर्दाखेरि दोहोरियो भने मलाई माफ गर्नुहोला, किनकि म त्यति अब एकदम नै के अरे, प्रोफेसनल होइन, गरिराख्ने व्यक्ति होइन। आफ्नो कुरा यहाँ राख्छु, राख्दाखेरि केही कुरा चाहिँ अझ दोहोऱ्याएर भन्दाखेरि राम्रो हुन्छ कि भनेर पनि दोहोऱ्याएको छु।
अब त्यस कुरालाई चाहिँ अब कसै कसै साथीहरूले आफ्नो युट्युबमा पनि हालेको देखेको छु, तपाईँले कटिङ गरेर हाल्दा हुन्छ केही कुरा दोहोरिएको छ भने, होइन। अब तर म त प्रोफेसनल होइन नि त, मेरो यो काम होइन नि त, तर तपाईँको त्यो काम हो कि युट्युबर साथीहरू, पत्रकारहरूको तपाईँको कामै त्यही हो, तपाईँ त्यही नै गर्नुहुन्छ। त्यस कारणले तपाईँले चाहिँ यी सब कुरामा चाहिँ एकदमै ध्यान दिनुहोला र चाँडै नै मूल धारको पत्रकार बन्ने प्रयास गर्नुहोला। अनि म ती व्यक्तिहरूलाई पनि आह्वान गर्न चाहन्छु, विभिन्न क्षेत्रका विभिन्न सङ्घ संस्थाका जति पनि ठुला बडा साना जति पनि हुन्छ, जसले चाहिँ एकदम नै प्रताडना भएको महसुस गर्नुभएको छ, हेपिएको महसुस गर्नुभएको छ, होइन, कामहरू एकदम ढिला सुस्ती, आज चाहिँ अब महिना दिनमा हुने कामहरू वर्ष दिन सक्ता पनि भइरहेको छैन, होइन, यता धायो उता धायो उता धायो, जति पनि त्यस्ता कुराले प्रताडित हुनुभएको छ, उहाँहरू सबैले एकदम नै एकजुट भएर एकदम नै सच्चा हृदयले हर्कजीको दलमा आबद्ध हुनलाई म आह्वान गर्दछु। आबद्ध हुनुभन्दा अघि तपाईँहरूले बाकायदासँगले हर्कजीसँग बसेर मजाले गफ गर्दा भइगयो नि, मजाले गफ गर्नुहोस्, के भन्नुहुन्छ हर्कजीले, कसरी गर्नुहुन्छ, तपाईँहरूको आफ्नो दुखेसो के छ, कहाँ तपाईँहरूको घाउ दुखिरहेको छ, होइन, कहाँ कुन समस्या छ, तपाईँले त प्रष्ट देख्नुभएको छ, तपाईँहरू त काम गर्ने क्षेत्रमा हुनुहुन्छ, होइन। अनि तपाईँहरूले हर्कजी, समीर तामाङ, किनकि हर्कजीले दल खोल्ने भनेको चाहिँ उहाँहरूको त एउटा चाहिँ पक्कै पनि एउटा त भइसकेको छ, एउटा राम्रो चाहिँ गुट त उहाँहरूको त भइसकेको छ, एउटा ग्रुप भइसकेको छ, होइन। ती को को व्यक्तिहरू हुन्छ, त्यो व्यक्तिहरूलाई तपाईँले चाहिँ पक्कै हर्कजीसँग कुराकानी गर्दा भयो, उहाँहरूले चाहिँ पक्कै पनि चिनाउनुहुन्छ मेरो यो हुनेछ भनेर, होइन। अनि त्यो गुटमा भोलि तपाईँहरू पनि आबद्ध हुन सक्नुहुन्छ। ती व्यक्तिहरूसँग एकदम प्रष्ट कुराकानी गर्ने नि, के त अब हामी कसरी अगाडि बढ्छौँ, समस्या यो यो छ, यो यो समस्यालाई हामीले कसरी समाधान गर्न सक्छौँ त भोलि, त्यसको लागि हामीले कसरी कानुन बनाउँछौँ, कहाँ कहाँ हामीले पुग्नुपर्छ भन्ने कुरा राम्रो छलफल गर्ने, एकदम राम्रो छलफल गर्ने, आश्वस्त हुने, त्यसपछि आश्वस्त हुन सकियो भने लाग्ने, होइन भने नलाग्ने, होइन भने नलाग्ने, के भएर होइन, प्रष्ट हुने। र यदि प्रष्ट हुन्छ सबै कुरा एकदम देखिन्छ, र त्यो प्रष्ट भएर मात्रै भएन, त्यो सम्भव छ कि छैन। जति पनि कुरा हर्कजी या उहाँको साथीहरूले अब दल खोलेपछि हामी यो यो काम गर्छौँ भनेर भन्नुहुन्छ, जति पनि उहाँहरूले आफ्नो नीति नियम ल्याउनुहुन्छ, आफ्नो दृष्टिकोण प्रस्तुत गर्नुहुन्छ, त्यो दृष्टिकोण कतिमा स्पष्ट छ, होइन, उहाँहरूमा त्यो गर्न सक्ने क्षमता कतिको छ, त्यो गर्नको लागि उहाँहरू कुन कुन तरिका अपनाउनुहुन्छ, कुन बाटो हिँड्नुहुन्छ, कसरी गर्नुहुन्छ भनेर मात्रै त भएन। भन्न त सबैले भन्छ, सबैले त्यही भनी आएकै हुन्, होइन, भनी आएकै हुन्। यसरी गर्न सक्नुपर्छ भनेर प्रष्ट उहाँसँग कुराकानी गर्ने। जति पनि सङ्घ संस्थाका अथवा विद्यार्थीहरू, शिक्षकहरू जति पनि हुनुहुन्छ, डाक्टरहरू होइन, ठुला बडाहरू होइन, जस्तै चाहिँ ठुला बडामा चाहिँ हामीले डाक्टर महावीर के अरे पुनलाई लिन सक्छौँ, डाक्टर चाहिँ सन्दुक रोहितलाई लिन सक्छौँ, होइन। मैले एउटा उदाहरण दिन खोजेको, उदाहरण मात्रै होइन, जस्तो चाहिँ हाम्रो कुलमान घिसिङज्यूहरू हुनुहुन्छ, जति पनि मानिलिनु चाहिँ यस्ता व्यक्तिहरू पनि जान चाहनुहुन्छ भने सिधै कुराकानी गर्ने नि, मजाले आफ्नो कुरा मजाले भन्ने, अनि त्यसपछि हर्कजीले र उहाँको साथीहरूले कसरी आफ्नो कुरा राख्नुहुन्छ, त्यसमा तपाईँहरू कतिको आश्वस्त हुन सक्नुहुन्छ, कतिको चाहिँ हुन सक्ने सम्भावना देख्नुहुन्छ, होइन। त्यो सबै भयो भने त्यसपछि त लाग्दाखेरि भयो, यदि इच्छा छ र चाहनुहुन्छ हो यसरी चाहिँ हुन सक्छ भन्ने छ भने, होइन। अनि त्यो मैले चाहिँ यसरी समग्रमा एउटा मैले यो आशय व्यक्त गर्न खोजेको, केही कुरा मैले बुझाउन नसकेको हुन सक्छु, तर मैले आफ्नो आशा राखेको प्राय अब तपाईँ जस्तो मैले यहाँ यो जुन कुराकानी गरेको छु, म चाहिँ वास्तवमा एकदम ठुलाबडा जो चाहिँ एकदम बेसी शिक्षित हुनुहुन्छ, एकदम नै अब जिन्दगीका थुप्रै मोडहरू जसले देख्नु भएको छ, जोसँग थुप्रो अनुभवहरू छ, होइन, त्यो व्यक्तिहरूसँग म यहाँ यो यसरी यहाँ कुराकानी गर्दैछु। अब तपाईँहरू सबै पक्कै पनि मभन्दा धेरै नै शिक्षित, धेरै नै अनुभवी, धेरै नै जानकार व्यक्तिहरू हुन सक्नुहुन्छ, होइन। तर म के चाहिँ भन्न खोज्दैछु भने हर्कजीको दलमा यदि तपाईँहरूको जाने इच्छा छ भने, त्यसो चाहना राख्नुभएको छ, तपाईँ चाहिँ प्रताडित हुनुहुन्छ, कामहरू भइरहेको छैन, ढिलासुस्ती भएछ भने के त हर्कजीले त्यो गर्न सक्नुहुन्छ त, उहाँमा त्यो सम्भावना छ भन्ने चाहनुहुन्छ भने जाने, कुराकानी गर्ने, म सबै कुरा गर्ने, एकदम प्रष्ट हुने, सबै कुरा बुझ्ने, जब सबै कुरा एकदम प्रष्ट हुनुहुन्छ, यसरी चाहिँ पक्कै पनि गर्न सकिन्छ भन्ने हुनुहुन्छ भने र त्यो कुरा लिखित रूपमा यदि आउँछ, तपाईँहरूको अब के के हुन्छ, होइन, कसरी चाहनुहुन्छ, त्यस्तो केही छ भने त्यस्तो व्यक्तिहरू पनि अब आउनु हुन म आह्वान गर्दछु हर्कजीको यो चाहिँ अब यो दलमा, उहाँको नयाँ पार्टीमा, किनभने हर्कजी निश्चित रूपमा एउटा अपवादको रूपमा प्रकट हुनुभएको छ। जति पनि राजनीतिक दलहरू छन्, जति पनि ती दलका ती नेताहरू छन्, उहाँहरूको बोली वचन र काम गराइभन्दा हर्कजी एकदम नै पृथक, एकदम नै अपवाद देखिनु भएको छ, एकदम नै एक्स्ट्रा अर्डिनरी र साह्रै ऊर्जावान, निरन्तर खटिरहन सक्ने त्यस्तो व्यक्ति हर्कजी देखिनु भएको छ। म त उहाँलाई त्यही रूपमा नै अहिलेसम्म चिनिआएको छु। 22-23 महिना भइसक्यो। 28 महिनामा मलाई केही नभए 24-25 महिनादेखि मैले हर्कजीलाई निरन्तर नै हेरिरहेको छु, उहाँको अध्ययन गरेको छु, धरानमा के भएछ, उहाँले के बोल्नुहुन्छ, कस्तो गर्नुहुन्छ, सबै कुरा मैले हेरिरहेको छु। त्यसको आधारमा म विश्वस्त भएर भन्न सकिरहेको छु। अनि म वास्तवमा आफ्नो समुदायको साथीहरूलाई पनि आह्वान गर्दछु। मेरो समुदाय भन्नाले म बाहुन हुँ, कुरा बुझ्नुहोस् हैन। त्यस्तै अब बाहुन र क्षेत्रीहरू एक किसिमको उस्तै उस्तै हुन्छन्, खस समुदाय भनेर सायद चिनिन्छ हो क्यार हैन। त्यही नै अब बजारमा सुनिन्छ भने कुराहरू। आफ्नो समुदायका साथीहरू जति पनि अग्रजहरू हुन्छ, जति पनि मैले मान्ने गन्य मान्नेहरू हुनुहुन्छ, जति पनि हुन्छ साथीहरू, मभन्दा मुनिकाहरू जति पनि हुन्छ, सबैलाई म के चाहिँ भन्न चाहन्छु भने हर्कजी जातिवादी व्यक्ति होइन, एकदम नै होइन। तर हर्कजी कस्तो चाहिँ हो भने कसैले गम्भीर रूपमा कुराकानी गर्न चाहन्छ भने गम्भीर रूपमै उहाँ कुराकानी गर्नुहुन्छ। गहकिला गहकिला प्रश्नहरूको उत्तर कसैले चाहन्छ भने त्यस्तै गहकिला गहकिला उत्तरहरू उहाँ दिनुहुन्छ। अनि हँसी मजाकको रूपमा, ठट्टाको रूपमा कसैले कुनै प्रश्नहरू गरिरहेको छ भने उहाँले पनि त्यस्तै गरी हल्का रूपमा हँसी मजाकको रूपमा उत्तर दिइरहेको हुन्छ। उहाँले त्यो प्रश्न त्यति गम्भीर रूपमा लिइरहेको हुँदैन, हैन। अनि कसैले उहाँलाई बिना स्थितिमा आक्रमण गर्छ भने उहाँले पनि प्रति आक्रमण गर्नुहुन्छ आफ्नो तरिकाले, हैन। कसैले खुलेरै आक्रमण गर्छ भने उहाँले पनि खुलेरै आक्रमण गर्न लाउनुहुन्न उहाँले, हैन। जस्तोलाई तस्तै, त्यस्तो खालको व्यक्ति हर्कजी हो। त्यस कारणले कतिपय कुरा चाहिँ विगतमा आयो होला, त्यो आएका कुराहरूको आधारमा हर्कजी जातिवादी जस्तो लाग्यो होला, तर हर्कजी त्यस्तो होइन, त्यो निश्चित रूपमा होइन, हैन। र चाहिँ कुनै पनि व्यक्ति यदि जातिवादी हुन्छ भने त्यसले कसरी चाहिँ देश हाँक्न सक्छ, हैन? त्यो हुनै सक्दैन, हो कि? त्यस कारणले हर्कजी त होइन। मैले चाहिँ बारम्बार भन्ने गरेको छु। मैले चाहिँ यो 28 महिना, 20-25 महिनादेखि हर्कजीको निरन्तरले मैले अध्ययन गरेको छु। उहाँको प्रत्येक क्रियाकलापहरू मैले हेरेको छु, प्रत्येक अन्तर्वार्ता सुनेको छु, उहाँको प्रत्येक बोली मैले सुनिरहेको छु। कहाँ कहाँ जानुहुन्छ, के के बोल्नुहुन्छ, कसो कसो गर्नुहुन्छ, प्रत्येक कुरा मैले साह्रै नै सूक्ष्म रूपले उहाँको हेरिरहेको छु। त्यो हेर्दाखेरि हर्कजीमा जातिवादिता देखिँदैन। हर्कजी जातिवाद मान्छे होइन, उहाँ सबैको लागि हो, एकदम सबैको लागि हो, होइन? त्यस्तो हो। त्यसै कारणले मेरो समुदायका जति पनि मेरा अग्रजहरू, साथीहरू जति पनि हुनुहुन्छ, मेरा आफ्नै नातेदारहरू सबैलाई म के भन्न चाहन्छु भने कृपया त्यस्तो केही पनि नसोच्नुहोस्, उहाँ त्यस्तो होइन। र यदि चाहिँ नेपाल बनेको हेर्न चाहनुहुन्छ, देश बनेको हेर्न चाहनुहुन्छ भने हर्कजीले गरेको कामहरूको आधारको त्यो हेर्नुहोस्, त्यसको मूल्याङ्कन गर्नुहोस्, कस्तो राम्रो काम गर्दै हुनुहुन्छ, होइन? यस्तो व्यक्तिलाई हामीहरूले समर्थन गर्नुपर्छ, होइन? एकदम नै गर्नुपर्छ। म त खुलेरै गर्छु, गरिरहेको छु र तपाईँहरूलाई पनि समर्थन गर्न आह्वान गर्दछु। यदि समर्थन गर्न सक्नुहुन्न भने अनि चाहिँ विरोध गर्न चाहनुहुन्छ भने विरोध गर्नुहोस्, तर चाहिँ एउटा चाहिँ तथ्यमा रहेर, सत्य तथ्यमा रहेर यो चाहिँ कुरा गलत हो भन्ने किसिमले, अनि गलत हो भनेर मात्रै पनि भएन, त्यसमा आफ्नो चाहिँ कारण पनि दिनुहोस् कि यो कारणले यो चाहिँ गलत हो भनेर एकदमै तथ्यपरक कुरा त्यहाँ दिनुपर्छ कि, ताकि सुन्दाखेरि पनि अँ हो भन्ने होस् न, जसले पनि सुन्छ उसले पनि अँ हो भन्ने होस्। यो होइन कि गाली गर्ने, जे पाइ त्यही भनिदिने, कसैले के भन्छ, कसैले के भन्छ, कसैले हर्के भनिदिएको छ। हर्कजीलाई हर्के भनेर तपाईँ हामी ठुलो हुन्छौँ र हाम्रो इज्जत बढ्छ र हाम्रो सम्मान बढ्छ र वास्तवमा अझ घट्छ के? नाते एउटा शब्द पनि राम्रोसँगले उच्चारण हामीहरू गर्न सक्दैनौँ भने अनि हामीले के देश विकासको कुराकानी गर्ने, अनि हामीले के यो व्यक्तिकोमा चाहिँ यो चाहिँ अयोग्यता छ भनेर हामी कसरी भन्न सक्छौँ, जबकि हामी आफू स्वयं नै आफू अयोग्य हो भन्ने प्रमाणित गरेछौँ, एउटा नाम पनि सही ढङ्गले उच्चारण गर्न नसकेर। कसै कसैले गाली गरिरहेको हुन्छ, बौला भनेको हुन्छ। बौला भन्नुभयो त्यो के को आधारमा दिनु पर्यो नि त, यो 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 कारणले भनेर कारण दिनु पर्यो कि, ताकि तपाईँहरूको कारण सुनेपछि म पनि ए अँ होस् न, मलाई पनि होस् न, कि तपाईँहरूले यदि बौला भनेर भन्नुहुन्छ भने त्यो बौला भन्ने बोली अथवा लेखाइ मैले पनि हेरेको हुन्छु, पढेको हुन्छु।
त म पनि त पक्कै पनि बुझ्न चाहन्छु के को आधारमा भन्ने हुन्छ भनेर। अब त्यहाँ आधार केही पनि हुँदैन, भनेर मात्रै हुँदैन हैन, त्यसलाई पुष्टि गर्न सक्ने राम्रो त्यहाँ गहकिला कुरा त्यहाँ आउनुपर्छ। त्यस कारणले म त यति भन्दछु, विरोध गर्नुहोस् हैन, जुन ठाउँमा गर्नुपर्ने गर्नुहोस् र विरोध गर्नुपर्ने कारण दिनुहोस्, राम्रो कारण दिनुहोस्, ताकि तपाईँको कारण सुनेर पढेर म पनि यो चाहिँ कुरा सही हो है भन्ने मलाई पनि लागोस्। मलाई मात्रै होइन, अरूलाई पनि, जसले जसले पढ्छन्, जसले हेर्छन्, सबैलाई लागोस् कि तपाईँले भनेको कुरा चाहिँ अँ है सोचनीय छ भन्ने लागोस् न। कसैलाई गाली गर्दैमा हामी ठुलो हुँदैन, कसैलाई गाली गर्दैमा हैन हामी चाहिँ सही भन्ने प्रमाणित हुँदैन। गाली गलोच गर्ने भन्ने कुरा होइन नि त, अब सही कुरा पो गर्नु पर्यो। त्यस कारणले त्यसरी चाहिँ म आफ्नो दृष्टिकोण राख्न मेरो समुदायका सबैजनालाई म आह्वान गर्दछु। र हर्कजी जातिवाद व्यक्ति होइन, असाध्यै नै अपवाद व्यक्ति हो, असाध्यै ठुलो व्यक्ति हो। इतिहासले याद गर्नेछ, इतिहासले याद गर्नेछ। अहिले हामीहरू हर्कजीको जीवनकालमा छौँ, उहाँ पनि जीवित हुनुहुन्छ, हामी पनि जीवित छौँ। उहाँको प्रत्येक क्रियाकलाप हामीहरू हेर्न सकिरहेका छौँ, बोल्न सकिरहेका छौँ। यो हामीहरूलाई समयले जुटाएको एउटा ठुलो ठुलो अवसर हो। हामी भाग्यमानी आफूलाई ठान्नुपर्छ, आफूलाई गर्वित ठान्नुपर्छ। अनि हर्कजीको अब दल खोल्ने भइसकेपछि, पार्टी खोल्ने भइसकेपछि हर्कजीको बारेमा अझै बेसी जानकारी राख्ने प्रयास गर्नुपर्छ। हर्कजीको फेसबुक पोस्ट हेरेर मात्रै बोलेर हुँदैन हैन। पोस्ट हेर्दा पनि तपाईँ के हेर्दै हुन्छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ कि त्यहाँ त थुप्रै कुराको पोस्ट गरेको हुन्छ। तपाईँलाई यदि नराम्रो कुरा भन्नु छ, नराम्रो नै हेर्नु छ भने तपाईँ त्यही मात्रै हेर्नुहुन्छ, अरू कुरा हेर्नुहुन्न। तर त्यहाँ हेर्नुहुन्छ भने हर्कजीले घरिघरि कसैलाई धम्क्याएको हुन्छ, कसैलाई चेतावनी दिएको हुन्छ, कसैलाई घुर्क्याएको हुन्छ, कसैलाई स्याबासी दिएको हुन्छ, कहीँ कहीँ चाहिँ उहाँको चाहिँ देश बनाउने एकदम कस्तो भित्री भावना हुन्छ हैन। कतिपय वचनहरू उहाँको चाहिँ बुद्ध वचन हुन्छन्, कतिपय कुराहरू बुद्ध वचन पनि हुन्छ। यदि हैन तपाईँहरू जो पनि हुनुहुन्छ, तपाईँ जो पनि हुन्छ, हर्कजीको पोस्टमा यस्तो लेखो यस्तो लेखो भनेर भन्नुहुन्छ भने भन्नुहोस्, साथैमा हर्कजीको यो पोस्टमा चाहिँ यो त बुद्ध वचन पनि छ भनेर पनि भन्नुहोस् के, अनि चाहिँ मजा पनि आउँछ हैन। नराम्रो कुरा मात्रै तपाईँहरूले चाहिँ हर्कजीले यस्तो लेखो उस्तो लेखो यस्तो भन्यो भन्ने होइन हैन। साथैमा हर्कजीले यो पनि भनेको छ, कस्तो राम्रो कुरा, यो त भयङ्कर खोजेकै यही हो भनेर भन्न सक्नु पर्यो नि त। राम्रो कुरा पनि भन्न सक्नु पर्यो, नराम्रो कुरा मात्रै भनेर भएन। किनकि तपाईँले भनेको कुराहरू मैले पनि हेर्छु, मैले पनि पढ्छु, अरूले पनि हेर्छन्, अरूले पनि पढ्छन् हैन। त्यस कारणले अनि जब म हेर्छु, ए यस्तो नलेख्दै हुन्थ्यो, यस्तो लेख्यो यस्तो, जब तपाईँ भन्नुहुन्छ म सरर गएर फेसबुक पोस्टमा गएर हेर्छु हैन, म त्यो देख्छु, तर साथैमा अरू पनि देख्छु, म अरू पनि थुप्रै कुरा देख्छु जुन वास्तवमै चाहिएको छ, जुन वास्तवमा बोलिनुपर्ने कुरा हो, त्यस्तै नै खोज्छु कि म त। र साह्रै राम्रो हुन्छ उहाँको फेसबुक पोस्टहरू, साह्रै राम्रो हुन्छ। अनि विभिन्न ठाउँमा उहाँले बोलेको कुराहरू, सुधार बारको बेलामा हैन, सफा बारको बेलामा, श्रम बारको बेलामा, जनमत बारको बेलामा, त्यो कार्यकक्षमा हिजो त उहाँ जुन कार्यकक्षमा उहाँ जुन काम गर्नुहुन्छ त्यहाँ पनि टन्न त्यहाँ भिडियोहरू त्यहाँ आउन थालेको छ। उहाँ कसरी काम गर्नुहुन्छ, कसरी बोल्नुहुन्छ भन्ने कुरा त्यहाँ आउन थालेको छ। त्यस्तै विभिन्न ठाउँमा दिएका अन्तर्वार्ताहरू, काठमाडौँमा गएको बेलामा दिएका अन्तर्वार्ता त्यहाँ राम्ररी ध्यान दिएर सुन्नुभयो भने छक्क पर्नुहुन्छ। त्यो स्तरको अन्तर्वार्ता, त्यो स्तरको बोली कस्ता कस्ता व्यक्तिबाट मैले सुन्न पाएको छैन, त्यस्तो राम्रो हुन्छ हैन। अनि उहाँले सिधै के भन्नुहुन्छ भने प्रधानमन्त्रीले पनि पछाडि नुन हालेर डोकोमा त्यो डोको बोकेर पहाड चढेर ठाउँ ठाउँमा गएर जनताहरूलाई दिनुपर्छ भनेर भन्नुहुन्छ हैन। के हर्कजी भोलि प्रधानमन्त्री हुनुभयो भने त्यो गर्नुहुन्छ त भन्ने प्रश्न उठ्न सक्छ। तपाईँ मलाई सोध्नुहुन्छ भने गर्नुहुन्छ, किनकि यो 28 महिनामा त्यो कुरा प्रमाणित भएको छ हैन। 25-26 महिना अगाडि जब उहाँ भर्खर निर्वाचित हुनुभयो र यिनै कुरा गर्नुहुन्थ्यो उहाँले, त्यो बेला पनि कुरा चाहिँ उहाँले यिनै गर्नुहुन्थ्यो हैन। त्यो बेला चाहिँ धेरैले विश्वास लाग्दैन थियो, मैले पनि विश्वास लाग्दैन थियो। यस्ता प्रायः सबैले नेताहरूले बोल्छन्, उहाँले पनि बोल्नुभयो भन्ने अर्थमा म लिन्थेँ। तर अब त 28 महिना भयो, 28 महिना भयो कि निरन्तर एक दिन पनि आफूलाई छुट्टी नलिकन काम गरेको गरे हुनुहुन्छ हैन। ढिलो सुत्नुहुन्छ, चाँडै उठ्नुहुन्छ, निरन्तर काम गर्नुहुन्छ, कार्यालयको काम, त्यस बाहेकको आफ्नो श्रम त्यो काम गर्नुहुन्छ, निरन्तर गर्नुहुन्छ। अहिलेसम्म रोग व्याध लागेको थाहा भएको छैन हैन, दबाईहरू खाएको थाहा भएको छैन, अल्छी लागेको थाहा भएको छैन, केही पनि थाहा भएको छैन। एउटा व्यक्ति 28-28 महिनादेखि निरन्तर नै अथक रूपमा हैन त्यति लामो समयसम्म काम गरेको छ, प्रत्येक दिन चान्चुन कुरा होइन, चान्चुन कुरा होइन। नाली पनि सोरेको छ, जङ्गलमा गएर सुतेको पनि छ, हैन, आगो पनि निभाएको छ, त्यो पाइप पुर्ने खाल्डो खन्न पनि गएको छ, बिरुवा पनि रोपेको छ, सबै थोक गरेको छ। त्यो व्यक्तिले प्रष्टै गरेको छ, ढुङ्गा पनि बोकेको छ, गिट्टी पनि फोडेको छ। त्यो व्यक्तिले आज 28 महिनापछि त्यहाँभन्दा पहिला बोल्थ्यो भने विश्वास नगर्न सकिन्थ्यो होला, हैन। मैले चाहिँ उही बेलादेखि नै विश्वास गरेको, धेरै कुराहरू हेरेर जानेर बुझेर। तर अब 28 महिनापछि त तपाईँलाई सबुत प्रमाण एकदम प्रष्टै छ, आँखै अगाडि छ, सबुतै सबुत, प्रमाणै प्रमाण छ कि छताछुल्लो छ। अब पनि विश्वास नगरे कहिले गर्ने? गर्न सकिन्छ, एकदम गर्नुपर्छ। उहाँले त्यही भन्ने हुन्छ। र त्यस कुराको लागि चाहिँ अब म त भन्दैछु, एकपल्ट सर सबै अन्तर्वार्ताहरू मजाले हेर्नुहोस्, विशेष गरी काठमाडौँमा आएको बेलाको अन्तर्वार्ताहरू, होइन, ऋषि धमला जस्ता व्यक्तिले पनि लिएका छन् अन्तर्वार्ताहरू, होइन, टीकाराम यात्रीजीले पनि लिएको छ, अरू पनि थुप्रै व्यक्तिहरूले लिएको छ, विश्व लिम्बुज्यूले लिनुभएको छ, धरानमै त्यहाँ भएका सबै साथीहरूले त्यहाँ लिनुभएको छ, क्लिक धरान, मेरो आवाज मिडिया, होइन, अनि सिलिचुङ टिभी, थुप्रै थुप्रैहरू हुनुहुन्छ, होइन। सबैको मैले नाम यहाँ लिन सकिनँ, माफ गर्नुला, तर थुप्रै सबैलाई नै मैले भन्दैछु, होइन। त्यो हेर्नुहोस् न, एकपल्ट गएर हेर्नुहोस्, होइन। हर्कजीको चाहिँ दलमा अब आबद्ध हुने कि नहुने, हर्कजीलाई समर्थन गर्ने कि नगर्ने के हो भन्ने कुरा टुङ्गोमा पुग्नुभन्दा पहिला यदि अध्ययन गर्न चाहनुहुन्छ भने हर्कजीको गतिविधि मजाले एकपल्ट हेर्नु पर्यो, मजाले काम पनि हेर्नु पर्यो, गतिविधि पनि हेर्नु पर्यो र उहाँको कुरा पनि सुन्नु पर्यो, होइन। त्यो सबैमा एउटा एक रूपता पाइन्छ, पुरै एक रूपता पाइन्छ, होइन। त्यो एक रूपता भएको हुनाले म त आह्वान गर्दछु, आउनुहोस्, आउनुपर्छ, हामीहरू जुट्नुपर्छ, जुट्नुपर्छ। हर्कजीले अहिलेभन्दा जति पनि छन् दलहरू, एमाले, काङ्ग्रेस, माओवादी जति पनि छन्, होइन, रासोपा, अहिले पछिल्लोपल्टको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी, ती सबैभन्दा एकदम नै अलग्गै बाटो उहाँले देखाउनु भएको छ। त्यहाँ ढुङ्गा मुढा छैन, होइन, सटर बन्द छैन, आगजनी छैन, भद्र के अरे एकदम नै बदतमिजी किसिमले चाहिँ गाली गलोज गर्ने किसिमको व्यवहार त्यहाँ छैन, अभद्रता कहीँ पनि छैन, होइन। यस्तो किसिमको नेपालको इतिहासमा अहिलेसम्म देखिएको थिएन। त्यस्तो किसिमले हर्कजी आउँदै हुनुहुन्छ र हामीले उहाँलाई साथ दिनुपर्छ। र अन्तिममा साथीहरू सबैलाई म के भन्न चाहन्छु भने, जो जो चाहिँ प्रशंसक र समर्थक हुनुहुन्छ, जो पनि युट्युबर साथी, पत्रकारहरू, अरू विदेशमा बस्नेहरू या नेपालमा बस्नेहरू जो पनि हुन्छ, सबैलाई म के भन्न चाहन्छु भने, मैले एउटा स्पेस बनाएको छु ट्विटरमा। त्यो ट्विटरलाई हिजोआज एक्स भनिन्छ, x.com, पहिलाको ट्विटर, होइन। त्यो एक्समा मैले एउटा स्पेस बनाएको छु। त्यो स्पेसको नाम हो सुम्निमा पारुहाङ, सुम्निमा पारुहाङ है स्पेसको नाम चाहिँ। तर मेरो एकाउन्टको नाम चाहिँ प्रसन्न भट्टर, भट्टराई पुरै छैन, प्रसन्न भट्टर मात्रै छ। PRASANNA BHATTAR, प्रसन्न भट्टर नाम गरेको मेरो एकाउन्ट छ ट्विटरमा, जसलाई अहिले नयाँमा एक्स भनिन्छ। त्यो तपाईँहरूले चाहिँ त्यो एक्स, त्यो ट्विटरमा आउनु पर्यो। तपाईँहरूको यदि एकाउन्ट छैन भने खोल्नु पर्यो। हर्कजीको यो जुन अभियान छ, हर्कजीले जे काम गर्दै हुन्छ त्यसलाई समर्थन गर्नको लागि, त्यसलाई सपोर्ट गर्नको लागि मात्रै भए पनि खोल्नु पर्यो तपाईँहरूले। भलै तपाईँहरूले ट्विटर प्रयोग नगर्नु भएको होस्, भलै तपाईँले एक्स अथवा ट्विटर या स्पेस नचलाउनु भएको होस्, भलै तपाईँलाई चाहिँ त्यो चलाउन नआउँदो होस्, जुनसुकै अवस्था जेसुकै भए पनि हर्कजीको लागि हामीले यति काम गर्न सकिन्छ। यो हाम्रो अर्को एउटा योगदान हुनेछ हर्कजीको लागि। तपाईँहरू ट्विटर एकाउन्ट खोल्नुहोस्। ट्विटर एकाउन्ट खोलेर मेरो एकाउन्ट प्रसन्न भट्टरलाई फलो गर्नुहोस्। फलो गरेपछि मैले चलाएको स्पेस सुम्निमा पारुहाङमा आउनुहोस्। आएर हामीहरू हर्कजीको कामको प्रचार प्रसार गर्नेछौँ। उहाँहरूले बोलेका बोलीको महत्त्व के हो त्यो बुझ्ने बुझाउने प्रयास गर्नेछौँ। विरोधीहरूले कुनै विरोध गरिरहेका छन् भने त्यस कुराको चिरफार पनि गर्नेछौँ। किन उनीहरूले विरोध गर्ने भन्ने कुराको पनि एक अर्कालाई बुझ्ने बुझाउने प्रयास गर्नेछौँ। अनि चाहिँ यसरी हामी यो अभियानमा लाग्नु पर्यो। जो चाहिँ त्यहाँ श्रमदान नै गर्न सक्नुहुन्न, जसले पैसा दिन सक्नुहुन्न, जसले केही पनि गर्न सक्नुहुन्न, कम्तीमा यति एउटा काम त गर्न सकिन्छ, ठुलो कुरा होइन। कतिपय साथीहरूले मलाई चलाउन आउँदैन, मेरो एकाउन्ट छैन भनेर भन्नुहुन्छ कि, एकाउन्ट छैन भने खोल्नुहोस्, चलाउन आउँदैन भने सिक्नुहोस्। तपाईँले कति कुरा सिकिसक्नु, यति नाति एउटा सिक्न सक्नुहुन्न? आउनुहोस्, सिक्नुहोस्। मेरो एकाउन्ट प्रसन्न भट्टराईलाई तपाईँ फलो गर्नुहोस् अनि मेरो स्पेस सुम्निमा पारुहाङमा तपाईँहरू जोइन हुनुहोस्, त्यहाँ सामेल हुनुहोस्। र चाहिँ त्यो 24 घन्टा मैले खुल्ला राखेको हुन्छु, 24 घन्टा म सुते पनि त्यो खुल्ला रहन्छ। आउनुहोस्, त्यहाँ बसेर हामीले गफ गर्नुपर्छ। हर्कजीको यो अभियानमा हामी पनि सामेल हुनुपर्छ, हामी यसमा लाग्नुपर्छ। हामीहरू जो टाढा छौँ, विशेष गरी ती टाढा भएका व्यक्तिले कम्तीमा यति एउटा काम गर्न सकिन्छ, यति एउटा काम पक्कै गर्न सकिन्छ। हामीहरू हर्कजीको एउटा स्वघोषित सेना बन्नु धेरै जरुरी छ। यदि तपाईँहरू सच्चा समर्थक र प्रशंसक हो भने तपाईँहरूले आउनै पर्छ। जानिन, चलाउन आउँदैन, साथीहरू त्यहाँ कोही पनि छैनन्, ट्विटर खोलेर के गर्ने भन्ने केही पनि कुरा नगर्नुहोस्। यति एउटा कामको लागि मात्रै भए पनि तपाईँहरूले आउनै पर्छ। यति मेरो नम्र निवेदन, आग्रह जे भन्नुहुन्छ। र मैले यही भन्न चाहेँ। मेरो कुरा कस्तो लाग्यो? मैले आफ्नो व्यक्तिगत कुरा राखेको, व्यक्तिगत कुरा राख्दा राख्दा पनि मैले आह्वान पनि गरेको छु, होइन? मान्नु नमान्नु भने त आफ्नो कुरा भइहाल्यो नि, त्यसमा त के भन्नुपर्छ र? यहाँ जोर जबरजस्ती कसले कसलाई गर्न सक्छ र? सबै आफ्नो कुरा हो। मैले आफ्नो कुरा राखेँ, यो आह्वान गर्न मन लाग्यो। बाँकी तपाईँहरू आफै बुद्धिमान विवेकशील हुनुहुन्छ, अब आफ्नो किसिमले पक्कै पनि निर्णय गर्नु नै हुन्छ। हवस् त, यति मैले भन्न चाहेँ। नमस्कार।